सुन्न, मलाई ड्रग्स चाहियो यार। हुन्छ, छिटो पठाइदिनु है। हुन्छ, मेरो घरकै बाहिर। छिटो यार, धेरै गाह्रो भइसक्यो।
ल ल, पठाइदिन्छु, चिन्ता नगर।
ल तिम्रो सामान।
Thank you.
पैसा खोइ?
पैसा भोलि मिलाउँदै गरौँ।
हुँदैन।
म्याम, तपाईँको बाबुले चाहिँ लागु औषध प्रयोग गर्नुभएको रहेछ। मैले थप चेक जाँच गरेँ, लिभरमा पनि समस्या रहेछ हैन। यो लागु औषध कन्टिन्यू गर्यो भने क्यान्सर हुने सम्भावना धेरै छ। उहाँलाई लागु औषधबाट टाढा राख्नुहोला हैन। अनि म उहाँलाई केही मेडिसिनहरू लेखिदिन्छु, खुवाउनु होला ल।
ओइ सुन्न, त्यो धतुरेलाई त क्यान्सर हुन लाग्या छ रे, त्यसको आँखा नि रातो रातो छ रे, त्यही भएर त्यसको नजिक नजा है, तँलाई नि सर्न सक्छ। सुन्न, त्यो धतुरेलाई त क्यान्सर हुन लाग्या छ रे, त्यसको आँखा नि रातो रातो छ रे, त्यही भएर त्यसको नजिक नजा है, तँलाई नि सर्न सक्छ।
ओइ धतुरे, किन टोलाएको?
के भन्नु यार, हेर्न भर्खरै +2 को इक्जाम दिएर आएको, मेरो त इक्जाम नै बिग्रियो। घरकाले के भन्ने?
त्यही टेन्सन हुन्छ भनेर त मैले पढाइ छोडेको।
चिन्ता नगर न, त्यसको उपचार हामीसँग छ, हिँड जाम।
किन ल्याएको मलाई यता?
रोक न रोक, अहिले थाहा पाइहाल्छस् नि। ल तपाईँहरूको सामान।
के हो यो?
यही त हो तेरो उपचार।
होइन होइन, म त यो कुलततिर लाग्दैन। मैले पढे अनुसार त यो सेवन गर्यो भने ठुलो ठुलो रोग अनि क्यान्सर लाग्छ रे। फेरि घरमा थाहा पायो भने ढुट्टो पार्छन्। म त खाँदैन हौ केटा।
एकचोटि खाएर त हेर, अनि थाहा पाउँछस्। ओइ गिलास खै?
यतै छ के?
खै त?
ल मुला।
के हेरिरहेको? खोल्न अब।
ल समा।
छ्या, तितो पो हुँदो रहेछ यार।
सुरु सुरुमा यस्तै हो केटा, खा खा, केही हुँदैन।
हस्।
ला मुला, यो पनि जला। ओइ, यसलाई यो लगाइदे।
खै तेरो हातले?
खै मेरो झोला?
ऊ बाहिर छ के, अब हिँड जाम।
ल जाम है।
जाम।
धेरै गाह्रो हुँदो रहेछ।
विषयमा फेल भएको छौ। भाइ, तिमीलाई के चिजको कमी हुँदैछ? पैसा भन्यो पैसा, अनि जे भन्यो त्यो पुर्याएका छैनौँ हामीले। तिम्रै ब्याचका साथीहरूले A+ result ल्याएको छ, तिम्रै साथीहरू आर्मी भइसके, पुलिस भइसके, अनि तिम्रो हालत यस्तो छ।
ओहो यार, के गरेको यस्तो? नगर।
के गरौँ, योभन्दा अरू अप्सनै छैन।
हामीलाई माफ गरिदियो धतुरे, तिमी हाम्रै कारणले यस्तो हालतमा पुग्यौ। ल अब हामीले पनि लागु औषध छोडिसक्यौँ।
लाई त क्यान्सर हुन लाग्या छ।
कस्तो कुरा गरेको? त्यो धतुरे हाम्रै कारणले त लागु औषधमा फसेको। त्यस्तो रोग हामीलाई पनि लाग्न सक्छ, त्यसैले हामीले लागु औषध छोड्नुपर्छ। यस्तो बेला हामीले उसलाई सहयोग गर्नुपर्छ। जाम। लागु औषध नखाऊ भनेर जनचेतना फैलाउँदैछ। अब हामी एक कदम अगाडि बढौँ।
धुम्रपान, मद्यपान, लागु औषधको लतमा लाग्न हरेकले हरेक बहाना गर्ने गर्दछन्। कोही दुःख अनि सुखमा र कोही अरूको लहलहीमा लागेर दुर्व्यसनमा फस्दै आइरहेका छन्। दुर्व्यसनबाट विभिन्न किसिमका रोगहरू र स्वास्थ्यमा विभिन्न किसिमका समस्याहरू आउने गर्दछन्। त्यसकारण यसबाट बचौँ र दुर्व्यसनमा फँसेकाहरूलाई जनचेतना दिउँ र दुर्व्यसनबाट विभिन्न रोगहरू लागेकाहरूलाई गाली गलौज सर्ने रोग हो भन्दै नकारात्मक कुरामा जोड नदिई हेला होइन प्रोत्साहन गरौँ, जसकारण व्यक्तिले गल्ती सुधार्दै अघि बढोस् र सभ्य समाजको निर्माण होस्। त्यसकारण दुर्व्यसनबाट बचौँ र बचाउन एक कदम अगाडि बढौँ।